हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। आज पनि मैले भ्लग बिहान बिहान भन्दाखेरि 10 बजेतिर भिडियो स्टार्ट गरिरहेको छु। अनि आजको भ्लग चाहिँ कस्तो छ भने हामी फेरि खाना खाएर हस्पिटल जान आँटेको। दिमाको दोस्रो डिस्चार्ज गर्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। भ्लग हेर्दै गर्नुहोला।
कितना बडे बडे माथि कट्टी थे।
हामीहरू चाहिँ जान आँटेको, यहाँ न तल झरिसक्यौँ, तर पनि यता हुनुहुन्छ।
साग अड्क्यो कि क्या हो?
हजुर,
साग खाएपछि साग अड्किन्छ क्या।
होइन।
अनि पसलमा
हेलो हेलो, हामी चाहिँ अब हस्पिटल जाँदैछौँ खानाहरू खाएर आज चाहिँ, किनभने अब फेरि पनि दिमाको सेकेन्ड टाइम डिस्चार्ज हुँदैछ, फेरि अर्कोचोटि पनि गर्नुपर्ने हो कि के हो के हो, घरि के हुन्छ घरि के हुन्छ बुढी मान्छेलाई। अनि जाँदैछौँ। अनि आज त ए फुपूलाई फोन गर्नुपर्ने, ओहो आज फुपूहरू पनि आउनुहुन्छ,
फुपूहरू पनि आउँदै हुनुहुन्छ।
आज बिर्सेको भयो।
बालकुमारी चोकमा हामी चाहिँ आइपुग्यौँ। बालकुमारी कटेपछि कता कता हो मलाई त थाहा नै हुँदैन। बिहान भन्दा दिउँसो तातै हुन्छ है, 5-6 बजीतिर मान्छे हुन्छ। फेरि यहाँ त उप रहेछ जाम, के हो फेरि कहाँ के छ जाम हो, के साह्रो जाम है यो काठमाडौँमा। म झन् मरिमा खुट्टामा दुखेर म एक फन्का घुमेर झन् मरेँ।
हिँड्नु सकेन, बल्ल बल्ल आइपुग्यो हस्पिटल, घुम्दै घुम्दै आइयो।
कहिले नहिँडेको जस्तो भयो, कहिले नहिँडेको जस्तो भयो आज त।
आज बिहे पनि रहेछ नि त धेरै।
दुखेर झन् मरेँ।
अब ड्रेसिङहरू पनि भइसकेछ, दिमाको ड्रेसिङ सकिएछ। ड्रेसिङ अब पैसाहरू तिरेर अब एकछिन जानु मात्रै बाँकी। अहिले रिपोर्टहरू आउनु बाँकी छ अरे सुगरको, त्यो खाना खानुभन्दा अगाडिको अनि खाना खाइसके पछाडिको दिएको छ अरे। अनि त्यो बाँकी रहेछ, त्यो आउनु बाँकी रहेछ। अनि एकछिन जान्छौँ। यसले यस्तो निकाल्नु।
अब चाहिँ लुगा यस्तो ओह्रालो छ, यो लुगा यसरी सुर्किन्छ, यसरी यस्तो जिउ थाम्छ, फेरि यो खुट्टा त झन् देखाएर मलाई चिप्लेको चिप्लेको। फेरि बाइक यस्तो ओह्रालो छ, फेरि यसो चिप्लिन्छ, यसरी चिप्लिन्छ, रिस उठेर।
ल हाम्रो दाइ आइपुग्नु भयो, फुपू आइपुग्नु भयो। नमस्कार फुपू,
हराउनु थियो नि त, हराएको मान्छे।
फुपू पनि आइपुग्नु भएको छ।
काठमाडौँ आएर कता छिछ छिछ थाहै पाउँदैन।
हो नि, केमा आउनु, बाइकमा आउनुभयो कि? ए त्यो जाममा हामी त्यो यता यहाँ छिर्नुपर्ने,
जाम परेर
धन्य मऱ्यो
घुमेर तबाट आएर यताबाट आएको, फेरि तल पनि ब्लक रहेछ, फेरि आएर हजुर।
के मिस्टेक भएर, यहाँ मिस्टेक भएर कि किन?
यहाँ होइन, यहाँ जाम थियो कि, अनि बाटो पनि ब्लक थियो नि त, उताबाट घुमेर आउँ भनेको जाममा परेर आम्मामा।
ए ए के साह्रो जाम है यहाँ ताबेलमा त आमामा।
आज फेरि बिहेको सिजन रहेछ कि, अनि त जन्तीको गाडीहरूले गर्दा।
त्यही बाटो खनेर के गरेको थियो, के बनाउनु लागेको?
खै त्यो कुलो बनाउनु खोजेको हो कि के बनाएको बनाएको अहिले भयो।
त्यही त कस्तो अप्ठ्यारो न अप्ठ्यारो क्या।
हिजोबाट खनेको।
ए बस्दैछ अब सुक्दै जान्छ त, पछि केही फरक पर्दैन।
दुख्नु दुखेको छैन?
कहाँ दुख्दैन नि, त्यो मारेको सबै त्यहाँ काटेको त्यो उयोदेखि
कहाँ यहीँ पहिला के घाउ थियो कि के सम्झिने यस्तोमा?
त्यो सुगर हुनेलाई गाह्रो हुँदो रहेछ क्या।
तपाईँले पहिला अनि
सुगर भएकोलाई त्यो अब सुँगुरकोटतिर बसिन्छ, फोहोरतिर कता बसिन्छ,
त्यही त, त्यो धोएर नुन पानीले धुनुभएको भए त नुन फलाउने राम्रो।
नहुने बेला त्यहाँ भित्र भित्र सारिन्छ।
त्यही त, हुन्छ होला भन्दा है राखेको राखेकै।
हो त, हुने नहुने रहेछ हौ।
गाह्रो हुन्छ।
अब तपाईँलाई हिँड्नु अप्ठ्यारो भयो, टोइलेट बस्नु।
टोइलेट जानु हिँड्नु।
अब गाउँमा टोइलेट त्यहाँबाट त्यो उसको कुर्सी पाउँछ नि, हाम्रो त्यो कुर्सी टोइलेट बनाउँदा हुन्छ गाउँतिर भयो भने चाहिँ।
त्यही त,
अब त्यो टोइलेटै किन्नु त महँगो पर्छ, त्यो कुर्सीले पुवाल पारेर क्या, त्यो पुवाल पारेर मुनि एउटा उयो थप्ने बाल्टी, त्यसो सजिलो हुन्छ नर्मल।
अँ
यता त कमोड भइहाल्छ, त्यता त कमोडहरू सजिलो, गाउँमा त कमोड हुँदैन त्यस्तो।
अँ हो, यता त कम्फर्ट पर बस्यो भने कम्फर्टै छ,
कुर्सी पाउँछ
त्यो के अरे उसको बनाउँदा हुँदो रहेछ क्या, त्यो हाम्रो बस्ने कुर्सी हुँदैन, त्यो सजिलो हुन्छ।
काटेर
बिचमा ठ्याक्कै काट्नुपर्छ, हातमा उयो त्यो खप्दैन क्या त्यस्तो।
होइन, त्यस्तो किन्नु पनि पाउँछ। खप्दैन।
आमा बाबाले किनेको थियो त्यस्तो होइन, थिएन?
अँ, छ त।
ए ल त्यो हो त्यस्तोहरू त्यो अस्ति म चाहिँ स्कुलै याद आएको थियो, माथि घरमा के अरे बोजूको त्यो विलचेयर खोज्दाखेरि टेकुनेले कुदाइहिँड्थ्यो नि त्यो नयाँ विलचेयर ल्याएको, यो याद आएको मलाई क्या। सानो त्यो त त्यो कुदेको कुदै गर्दै थियो बोजूको त्यसमा त। हो त्यो थियो त त्यहाँ नि माथि घरमा पनि।
छ।
यहाँ पनि त राम्रै पाउनु रहेछ।
यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ। समिता र म एकछिन तल काउन्टर जान्छु मलाई अब। समी तिम्रो म काउन्टर जाउँ, काउन्टर र बिलिङ गर्नुपर्छ अब। बोलो खाइ मामा खाइ माछी जाउँ
राति
ल जाउँ जाउँ।
अब तल होइन र मुनि?
हजुर अँ
ए ल
पैसा बोकेको छैन।
तिमीले सपनीमा मैले देखेको थिएँ नि सयाङहरूसँग, त्यही भएर त्यही सम्झ्यो होला नि मैले चाहिँ।
अँ काउन्टर चाहिँ गएर आउँछु पैसा काउन्टर जाँदा हुन्छ नि त अब, अरू काम सबै सक्यो है। ल
एउटा कुरा निक्ल्यो भने के निक्ल्यो भने अहिले होइन, त्यो दिमाले त्यो गएको सम्झेको छ होला अनि हाम्रो फुपूले सम्झाउनु भएको कि।
अँ
अनि पहिले एकचोटि हाम्रो फुपू मुमालाई फुपूले चाहिँ घुमाउनु काठमाडौँ लिएको अरे, अनि हामी सम्झिँदै गयो अरे।
अँ अँ बोजू चाहिँ
तिनीहरू अनि मम्मीले सम्झे के गरेर पनि भन्नु
अब हाम्रो सबै सोध्नुपर्छ त्यहाँ कति के के भएको छ।
हामी चाहिँ बसिरहेछौँ, त्यही हिसाब गर्दै हुनुहुन्छ सिस्टरले।
बिलिङ गर्दै हुनुहुन्छ। हजुर नमस्कार सर, नमस्कार। कता हुनुहुन्छ नि? हजुर अहिले हस्पिटलमा छौँ सर, हामी यहाँ आज डिस्चार्ज हुन्छ होला। हजुर डिस्चार्जमा छौँ। अनि एउटा कुरा सोध्नु पऱ्यो भनेको कि सर तपाईँलाई, त्यो मुटुको जुन हाम्रो दिमागको छ नि त्यो गरियो होइन, पछि भयो भने त्यो जाली कि के हाल्नुपर्छ भन्नुभएको होइन अस्ति के हो? ए त्यो जाली हाल्ने चाहिँ कसरी गरिने हो सर प्रक्रिया? ए भेलबाटै हो? हजुर हजुर। ए अनि त्यति गर्दाखेरि त्यसको चाहिँ खर्च कतिसम्म आउँछ होला नि सर? ए त्यही त, त्यो होइन यता हाम्रो एकजना यहाँ हस्पिटलमा, यो हस्पिटलमा चाहिँ हाम्रो पाटनको मुटुको हस्पिटल मुटुको डक्टर आउँदो रहेछ कि, उसले अस्ति पनि पाटनमै ल्याउनु भनेको थियो अरे भन्नु चाहिँ, अब दिपाले बिर्स्यो। अनि यहाँको हड्डीको डक्टरले चाहिँ गङ्गालाल पठाउनु भएको हो। अनि अहिले फेरि त्यही डक्टर यहाँ आउनुभयो र चाहिँ किन लगेको उता पाटन ल्याउनु भनिरहेको छ अरे। अनि यहाँ हिजो पनि आउनुभयो अरे। अनि एक लाखसम्म अब के अरे सिफारिस वडाको लिएर आउनु भनिरहेको छ अरे। अनि किन अब गङ्गालाल गइसक्यो, हामी अब औषधि दिएको छ, अहिले ठिकै छ, किन बोलायो भनेर नि, कि त्यो अब पैसाको लागि हो कि है? एन्जियोग्राफीको त त्यस्तै 10-12 हजार 13 हजार कति लाग्यो होला सर जस्तो लाग्यो मलाई, बिर्सेँ, त्यस्तै 10देखि 12-13 हजारको हाराहारीमा हो। ए त्यही त, किन त्यो डक्टरले चाहिँ के गर्नुलाई त्यस्तो भनेको यहाँ बोलाएको बोलाएकै छ अरे यहाँ दिपालाई। अनि यहाँ पनि यहाँको डक्टरहरूलाई पनि त्यसो भनिराखेको छ। अनि अब ठिकै छ, उताबाट औषधि दिइसक्यो, अब किन चाहिँ जानु पऱ्यो भन्छु। मसँग चाहिँ फेरि त्यो डक्टर भेटै भएन क्या, यहाँ भेटै हुँदैन। यो चाहिँ हिसाब जोड्दै हुनुहुन्छ, समिता पर्खिरहेको छ त्यहाँ, एकछिन यता बसिरहेको छु म चाहिँ। दिपा लुगा किन्नु गएको त यस्तो पो लिएर आएछ, ट्राउजर लिएर आउने भने त जामा पो लिएर आउनु भएछ दिपाले त।
त्यो त भित्र लाउनु त हुन्छ उयोबाट
हुँदैन, साट्नु जानुपर्छ। हिँड्नु त कहाँ हो, हामी साट्नु जाँदैछौँ। अब भएन त दिपाले के ल्याउनु भयो ल्याउनु भयो। हामी चाहिँ तल काउन्टरमा बसिरहेको थियौँ, काउन्टर पनि कहाँ जानुभयो जानुभयो। हामी साट्न कहाँनिरबाट ल्याउनु भयो दिपाले यार? यहाँबाट ल्याएको? ए भएन हो, को हुनुहुन्थ्यो अघि? यो त साट्नु पऱ्यो हामीले। हामी चाहिँ काउन्टरमा आइसकेका छौँ।
27 मात्रै ल्याउनु, 27 मात्रै तीमा चाहिँ।
छत्ती छत्ती
के छ ती मान्थ्यो रहेछ हौ केमा?
अङ्गरूमा पिए। ल नफाल न त्यसरी यार, फालेको यार।
दिपा पनि आउनुभएछ त। यहाँ आएको छ नि, किन आएको?
हजुर।
अब जानुपर्छ, 2 बजेभन्दा अगाडि लैजाउनु पर्ने।
नपी
हँ छातुरा म अँ अँ अनि दबाई बाहेक
हजुर यस्तो 150 200 राखिदिएको।
अनि जाउँ माथि।
अब भाङ्दियो भाङ्दिन
उग्राउ त बिस्तारो।
म डर लाग्छ, डर लाग्छ मतलब अप्ठ्यारो हुन्छ।
होइन,
मलाई त डर लाग्छ भनेको क्या।
सेकेन्ड फ्लोरमा हो। समिता लिफ्टमा डरायो डरायो।
होइन, डराएन, भुल्छु भुल्छु भन्छ अनि कहाँ पुग्ने?
Second floor.
भुइँचा लगाएको जस्तै भयो। कसै गुडाउनु न।
खै यो यसो उ गर्दा नि हुन्थ्यो के अरे? ए ए
सुरुवाल लाउनु भएको ठिक भयो, ठिक भयो।
लगाइदिइसक्यो। अघि ल्याइदिएको त झन् झन् ठिक हुन्थ्यो।
फेरि पसलमा म त अरू ठाउँ फेरि पसल दाजु, त्यहाँ नर्मलाको बुढा बुढाले सुरुवालै छैन त।
ए ए ल उता बोकेर लानु ल।
अँ
दिमाले चाहिँ मकै खानु हुँदो रहेछ।
त्यो पनि ब्रेक लाग्छ, ब्रेक लाग्छ लाग्दैन?
हजुर लाग्दैन चाहिँ।
लाग्दैन, भाँचिएको छ। फोन गरेको उता हाम्रो उता पक्छन्।
के खाँदै हुनुहुन्छ? पपकर्न पो खाँदै हुनुहुन्छ।
भोक लाग्यो त।
लु जाउँ। खै अरू सामान प्याक गरिसक्यो दिपाले?
अँ झन् तल रेडी भइसक्यो, पर हुन्छ।
ए अलिकति यता यता हो। खै त लु लु खाइहाल्नु छिटो।
भोक लाग्यो नि।
अरू केही पनि छैन होइन? बल गर्नु हो। बिस्तारो झर्नु है। एकछिन पहिला उभ्नु लाउनु पऱ्यो खुट्टाले। पहिला उठ्नु होइन, यता घुम्नु यता घुम्नु।
खुट्टा
ल त्यो अनि अब पछाडि सुहायो नि अब चाहिँ नक्सा लगाएको नि हो त।
अलि पछाडि आउनुहोस्।
ल एकछिन अब यहाँ टेक्नु।
दिपाले चाहिँ रेडी गरिसक्नु भएछ सबै सामानहरू।
उठाइदिएको यो चाहिँ
बानी भए अलिक चाहिँ आउँछ।
बानी भयो अब चाहिँ
अस्तिभन्दा आउँछ।
ड्राइभर अलि ड्राइभर
हेलमेट हेलमेट।
भएको छैन, लिएको छैन। 2 बजिसक्यो भनेर भन्नु तल नि, हामी त हतार हतार गाडी खाली गरेको। ल सामानहरू सबै यहाँ छ। दिमालाई लिएर फेरि
दुई तला पनि हो।
हजुर ग्राउन्ड फ्लोरमा हामी जानुपर्छ। ठ्याक्क लाएर
हामी आएपछि धेरै बनिसक्यो, यिनीहरू थिएन
ए ए
यिनीहरू लाँदैन है।
थिएन, मान्छे पनि धेरै थपिसक्यो।
अँ
यहाँ समिता बसिरहेछ होला अब। हेरौँ यता यहाँ। 1 लाख के होला? 1 लाख रुपियाँ दिमा।
त्यति मात्रै भन्दा दिमालाई त।
यहाँनिर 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 हुन्छ। जाम छ आज, बिहे रहेछ नि त, आज बिहेको सिजन छ कि सबै जन्तीको गाडी के गरेर आज पुरै जाम छ क्या बाटो सबै।
हामीहरू जब जाने यहाँ दिमाहरू दिमा अर्को दिमाहरू पनि आउनु भएको छ अनि गफ लाउँदै हुनुहुन्छ। बाइक चाहिँ परनिर कहाँ निकाल्दै हुनुहुन्छ। यहाँनिर
यस्तो पार्किङ गर्नु हुँदैन नि यहाँनिर।
निकाल्दै हुनुहुन्छ बाइक।
लगेर हो त्यही मेरो छेउमा राखिदिनु भइहाल्छ।
दिमा गफ लाउँदै हुनुहुन्छ।
उता जाने
हामी चाहिँ ट्याक्सी अर्को खोजेर ल्यायौँ, पठाओबाट भएन, जामले गर्दा ढिलो भयो, गुर्दै गरेकोले रोकेर लिएको। त्यहाँ आज ट्याक्सी पाउन पनि कति गाह्रो के, बिहेले ब्याक गरेर घुसाउनु भए हुन्थ्यो।
ठिकै छ,
अँ
के भन्नु
हो, यहाँ राख्नु, यहाँ राख्नु।
गाडी आयो, सामान हाल्छ क्या सबैले, झोलाहरू खोइ नि, झोला ल्याउँछ, झोलाहरू तर
आउँदै गरेकोले रोकेको नि। अब के के ल्याउनु भयो यो त? नै लाभ न बनाएको
यो
यतातिर
झोलाहरू कता कता छ है, ल्याउनु। अर्को झोला तिनवटा मात्रै पछाडिबाट लगाइदिनु, पछाडि यो चाहिँ म यो पक्रिदिन्छु ल।
यसरी
पोका र पाके खतरा।
हो त्यहाँ पक्र्ने, शिव हो त्यहाँ पक्र्नु, एउटा खुट्टाले।
म्यापको सिधै लाग्नु, नकोपी नकोपी लाग्नु। यसरी बिस्तारै तान्नु त जाम जाम।
ल ल ल ल
ल नपे घुमा खाने, नपे पलाम घुमा खाने, पलाम मजामा लाग्यो।
यो पक्रिदिनु त, म यो पुऱ्याइदिन्छु।
ल यो त नि भेपा। यो यता गुहेश्वरीबाट जाँदा ठिक होला है बरु, यताबाट जानुभन्दा कि कताबाट जानु? रोयल ब्याङ्क्वेटभित्र के ब्याङ्क्वेट छ नि एउटा पार्टी प्यालेस, त्यहाँ नजिकै।
सामान अप्ठ्यारो किन
यता यहाँ तलबाट अलिक उता, अलिक अगाडिबाट भित्र देब्रेपट्टि है। हामी पनि बाइकमा आउँछौँ हो,
गएँ भन्नुहुन्छ,
यताबाट डुल्फी जान्छ त।
ए ल ल
गएँ भन्नुहुन्छ।
सामान सबै त्यहाँ।
यहाँ हाल्नु भएको छ फुपूले, फुपूलाई हाल्नु भएको छ हौ,
ए ल ल ल
छोड्नु न यता।
ल
अब तिमीहरू जानुहुन्छ अनि हामी जान्छौँ।
छिरो होला कि छिरो छिटी क्या 600 रुपियाँ प्यानो हो, मना छाउन म त जाम तुइनीमा।
हस् त भेना।
ल तिमीहरू जान्छ अनि हामी पनि जान्छौँ।
जानुभयो उल्टे। ए हात दिएको छ, के भयो?
जस्तो गर्दाखेरि
ल फुपूर त हामी बिस्तारै जानु होला।
लु जानु हुँदैछ। हुन्छ लु बिस्तारै जानुहोस् है त्यहाँहरू तपाईँ।
हजुर हस् नानी।
ल हामी चाहिँ यहाँ ठ्याक्कै आइपुग्यौँ, तिमीहरू आइपुग्नु भएको छैन।
ल ल।
यहाँनिर आइपुग्नु तिमीहरू पनि ठ्याक्कै। आउनु न, आउनु है, यसो ननिक्लिनु है,
यसरी बोक है,
यहीँ छ राखौँ न, चोर लगोस्।
सामान सबै निकाल्नु भयो।
दिपा सामान ल्याउनु है फेरि, अस्ति म चाहिँ खिच्दै खिच्दै गएँ भरे त्यहाँ।
खासै जाम परेन छ, सुई आएछ।
आज त हेलमेट अगाडि नै लिएको यहीँ, अस्ति हराएर काबु।
दिपाले ल्याउनु हुँदैछ,
सामान
एकैचोटि ल्याउनु भएको। ल त्यसो भने एकैचोटि ल्याउनु भएछ दिपाले।
त्यही त।
म त अगाडि
यहाँ दिपा र समिता चाहिँ
दुईवटा केरा, दुईवटा सुन्तला।
आलु उसिनिराखेको रहेछ ठिक्क। अब वन तरुल, एक घर तरुल हाम्रो फुपूले।
अब अझै एउटा सुन्तला खान्छु अनि त्यति
यहाँ दिमा चाहिँ यता अनार खाँदै हुनुहुन्छ, अनार केलाउँदै।
आफ्नो आफ्नो खान्थेँ।
मैले चाहिँ खाइसकेको।
के खाजा खायो कि तँलाई चाहिँ खायो?
भोक लागेर कहाँ नि
राक्लै भयो मलाई त। ऊ रहेछ त्यहाँ चिल्लो
पर गएको पार्टी पालिस, त्यहाँ पनि पार्टी पो रहेछ, फेरि फर्केर आएँ।
चिल्लो रहेछ, झनै मलाई ग्यास्ट्रिक छ।
के रहेछ?
चिल्लो चिल्लो हाल्छ त्यहाँ चाहिँ भोलि, त्यहाँ भएर नछिरेको भरे त्यहीँ बस्नुपर्ने भइगयो नि। चिसो लागेर फुपूलाई पनि दबाई चानुले चियाउनु हुँदैन।
चुङ।
ए
सबैजना कपडा हुनुहुन्छ।
12 र कति भन्दै थियो अघि। अहिले त कति, अहिले त रातै परिसक्यो, रात पर्नु आँट्यो है, अँध्यारो भइसक्यो।
दर्शकबिनहरू, हामीहरू चाहिँ गफसप लायौँ, खाजासाजा खायौँ,
आएर लगभग अहिलेसम्म लगभग 1-1.5 घन्टा त बसियो होला है, बसियो।
बस्यो।
अनि कुरा चाहिँ के हो भन्दाखेरि यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ। अब बेलुका हामी अब यतै खानाहरू बनाएर खान्छौँ, समिता र म अब तरकारी कुट्न जान्छौँ। अनि यो भिडियो खानाको चाहिँ अब यहाँ नजोड्ने भयो किनभने भिडियो लामो पनि हुन्छ। आउनुपर्ने कुराहरू त्यही हस्पिटलको देखाउनु पर्ने तपाईँहरूलाई। अब दिमाको स्थिति ठिक भयो, अहिले राम्रै छ, त्यही भएर ल्याइयो, फेरि डिस्चार्ज भयो। अहिले चाहिँ दिसा पिसा राम्रोसँग गर्दै हुनुहुन्छ। त्यही समस्या भएर मात्रै भर्ना गरेको। र उहाँको जुन खुट्टा छ, खुट्टाको घाउ पनि निको हुँदैछ अरे। हामी जाँदाखेरि अब ड्रेसिङ भइसकेको थियो, हामीले हेर्न पाइएन। तर पनि अब त्यो ड्रेसिङ गरेको अवस्थामा हामी खासै हेर्नु पनि मिल्दैन, अब हेर्नु पनि जाँदैनौँ।
देखाउनु पनि मिल्दैन।
डक्टरहरूले अब यस्तो अब पर्दाले छेकेर ड्रेसिङ सेसिङ गर्ने हुन्छ कहिलेकाहीँ होइन। अब क्लोज भएर खिच्न पनि मिल्दैन खासै, त्यति झलक झुलक हेऱ्यो भने मात्रै। डक्टरले भनेअनुसार चाहिँ घाउ सुक्दै रहेछ, राम्रै छ भन्नुभयो अरे। यति सुनिसकेपछि चाहिँ धेरै सास आयो भनौँ न, निको हुँदै रहेछ भन्ने कुरो चाहिँ अब भयो, थाहा भयो होइन। त्यही हो, अब राम्रै छ। अब हामीले ड्रेसिङको लागि फेरि नेक्स्ट टाइम पर्सि जान्छौँ होइन। अनि हाम्रो भिडियो चाहिँ अब ढिलो ढिलो आइरहेछ, अब के गर्नु, अब भनेको बेलामा ट्याक्क यहाँ यतातिर भिडियो बनाउनै पाइँदैन, कता कुदिरहन्छौँ कता कुदिरहन्छौँ होइन। अनि एडिट गर्नु, खिचेको भिडियो नि टाइममा एडिट गर्नु पाइँदैन, त्यस्तै छ। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो
हाम्रो ब्लग हेर्दै गर्नु होला समिता र युट्युब च्यानललाई। अनि सबैजना लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि पनि नयाँ ब्लग आउनेछ। अहिले चाहिँ बाई बाई, नमस्ते।
यो अब अहिले बेलुकाको भिडियो चाहिँ म भिलेजमा खिच्छु होला सायद है त, भिलेजमा पनि आउँछ भिडियोहरू, हेर्दै गर्नु होला। प्लेन आयो स्वाँ गरेर, कतापट्टि हो? यतापट्टि हो त प्लेन त साँच्चै पछाडि पो त, यता पो त, म त यता पो देखेर आएको छु।